आजको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रथम विश्वयुद्धमा, फर्स्ट वर्ल्ड वारमा सबैभन्दा पहिले आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? अप्सन एमा चाहिँ बुल्गेरिया, अप्सन बीमा जर्मनी, अप्सन सीमा बेलायत र अप्सन डीमा अस्ट्रिया। सुरु सुरुमा जर्मनी त शक्तिशाली मुलुक थियो क्या, लगभग पहिलो विश्वयुद्धमा शक्तिशाली मुलुक नै थियो। तर जर्मनीले सुरुमा आत्मसमर्पण गरेको होइन, जर्मनीलाई त अन्तिममा बाध्य बनाएर आत्मसमर्पण गर्न लगाएको हो नि त। भर्सेलिसको सन्धि बनाएर, त्यो त अन्तिममा हो, बाध्य पारेर आत्मसमर्पण गरेको। त्यसपछि जर्मनीले चाहिँ आफ्नो धेरै भूभाग गुमाएको है, धेरै जनताहरू भूभागहरू 13% त भूभाग नै गुमाएको थियो। त्यसैले जर्मनी सुरुमा होइन, जर्मनी चाहिँ अन्तिममा 1918 नोभेम्बर 11 जर्मनीले आत्मसमर्पण गर्यो। त्यसपछि भर्सेलिसको सन्धि भयो, त्यसपछि न पो प्रथम विश्वयुद्ध अन्त्य भएको थियो। त्यही भएर सबभन्दा अन्तिममा हो जर्मनी, जर्मनी पहिलो होइन है।
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
ल त्यसपछि अब बेलायत र अस्ट्रिया होइन, पहिलो विश्वयुद्धमा सबैभन्दा पहिले आत्मसमर्पण गर्ने देश चाहिँ कुन रहेछ त? बुल्गेरिया हो। बुल्गेरियाले चाहिँ सबभन्दा पहिले आत्मसमर्पण गरेको, बुल्गेरियाले 1918 सेप्टेम्बर 30 मा आत्मसमर्पण गरेको। बुल्गेरियाले 1918 सेप्टेम्बर 30 मा, 1918 सेप्टेम्बर थियो। यो त पहिलो विश्वयुद्धको कुरो भयो। हामीलाई दोस्रो विश्वयुद्ध भनेर सोध्यो भने दोस्रो विश्वयुद्धमा चाहिँ इजा, पहिलोमा चाहिँ बुझ, पहिलोमा बुझ, दोस्रोमा इजा। दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिले आत्मसमर्पण गर्ने इटाली र अन्तिममा गर्ने जापान। दोस्रोमा चाहिँ इजा, पहिलो बुझ दोस्रोमा इजा भनेपछि दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिले आत्मसमर्पण गर्ने देश चाहिँ यी भनेको इटाली र दोस्रो विश्वयुद्धमा सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने देश भनेको जापान। जापानले पनि आत्मसमर्पण गर्नै नमानेर त्यसपछि के गरियो त? जापानको हिरोसीमा र नागासाकीमा त अणुबम नै प्रहार गर्नु परेको थियो नि त। 1945 अगस्त 15मा चाहिँ आत्मसमर्पण गर्ने भनेर घोषणा गरेको। 1945 अगस्त 15मा घोषणा चाहिँ अगस्त 15मा गरेको थियो है जापानले आत्मसमर्पण गर्ने, तर आत्मसमर्पण गरेको अब सेप्टेम्बरमै हो, घोषणा चाहिँ अगस्त 15मै गरेको थियो। ल आजको लागि दोस्रो प्रश्न तपाईहरुको लागि यस प्रकार रहेको छ। पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ? महासागरलाई, जैविक विविधता, ताल पोखरी, सिमसार क्षेत्र। पृथ्वीको मृगौला भनेर चिनिने भनेको कुन हो त? सिमसार क्षेत्र। सधैँ पानीले भिजिराख्ने क्षेत्र हो नि त सिमसार क्षेत्र भनेको। मृगौला पनि त्यस्तै हुन्छ, सधैँ पानी भइराखेको हुन्छ मृगौलामा। आजको लागि तेस्रो प्रश्न यस प्रकार रहेको छ। दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ भनेको छ। हेर्नुहोस् त, जापान, न्युजिल्यान्ड, चिली, बेलायत। दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ भनेको थियो। यो पूर्वको ग्रेट ब्रिटेन र दक्षिणको ग्रेट ब्रिटेन भन्ने दुईटा फरक फरक छन् है। पूर्वको ग्रेट ब्रिटेन भन्नेलाई चाहिँ हामी जापानलाई चिन्छौँ। जापान भनेको चाहिँ पूर्वको ग्रेट ब्रिटेन, पूर्वको ग्रेट ब्रिटेन, पूर्वको ग्रेट ब्रिटेन भनेर चिनिने देश चाहिँ जापान। तर दक्षिणको ग्रेट ब्रिटेन भनेर चिनिने देश चाहिँ न्युजिल्यान्ड हो है, न्युजिल्यान्ड। आजको लागि चौथो प्रश्न यस प्रकार रहेको छ। अमेरिकाको इतिहासमा पहिलो पटक आश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? जोन बाइडन, जोन बाइडेन हो, जाने भएर रहेछ। Joe Biden, Jimmy Carter, Barack Obama, George Washington. पहिलो आश्रित राष्ट्रपति चाहिँ को हुन् त? बाराक ओबामा नै हुन्। अमेरिकाका 44औं राष्ट्रपति हुन्। पहिलो आश्रित राष्ट्रपति चाहिँ को हुन्? Barack Obama. अप्सन सीमा रहेको छ बाराक ओबामा। जर्ज वासिङटन त पहिलो राष्ट्रपति हुन्, पहिलो राष्ट्रपति जर्ज वासिङटन, अश्वेत समुदायबाट राष्ट्रपति चाहिँ बाराक ओबामा भन्ने। आजको लागि अर्को प्रश्नतर्फ गएँ म। आजको लागि पाँचौं नम्बरको प्रश्न, नेपालमा पाइने पारिस्थितिक प्रणालीहरू कति किसिमका रहेका छन् भनेको छ। 116, 118, 120, 122। नेपालमा जम्मा 118 प्रकारका पारिस्थितिक पद्धतिहरू पाइन्छ। चुरेमा चाहिँ 13 प्रकारका पारिस्थितिक पद्धतिहरू चुरेमा छन्। 52 प्रकारका पारिस्थितिक प्रणालीहरू मध्य पहाडी क्षेत्रमा छन्। उच्च पहाडी क्षेत्रमा चाहिँ 38, उच्च पहाडी क्षेत्रमा 38 प्रकारका हुन्। तराईमा चाहिँ 10 प्रकारका हुन्। तराईमा चाहिँ 10 प्रकारका हुन्। क्षेत्रहरूमा यति हुन्। अनि त्यसपछि अन्य क्षेत्रहरू पनि हुन्छन्। अन्य क्षेत्रमा चाहिँ 5 प्रकारका गरेर 118 प्रकारका पारिस्थितिक पद्धतिहरू, पारिस्थितिक प्रणालीहरू नेपालमा विद्यमान छन् भन्ने।
ल, छैटौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%, 0.3%, 2.82%, 0.003%। 0.03% विश्वको भूभाग ओगटेको छ। 0.3 भनेको यो के को हो त? एसियाको। एसियाको कति प्रतिशत भूभाग ओगटेको भन्यो भने 0.3 भन्ने। 2.82 चाहिँ दक्षिण एसिया अर्थात् सार्क। दक्षिण एसिया भनेको सार्क, सार्कको चाहिँ नेपालले ओगटेको 2.82% हो। एसियाको नेपालले ओगटेको 0.3% हो। र यहाँ विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोधेको थियो। विश्वको ओगटेको चाहिँ 0.03% भूभाग ओगटेको छ। प्रश्न नम्बर 7 तपाईँहरूको लागि यस प्रकार रहेको छ। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? प्यागोडा शैली, शिखर शैली, स्तूप शैली, मुगल शैली। ल हेर्नुहोस् त, क्वेसन सोधिएको थियो, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? पाटनको कृष्ण मन्दिर भनेको 21वटा गजुर भएको, 21वटा गजुर। नेपालको सबैभन्दा धेरै गजुर भएको मन्दिर चाहिँ पाटनको कृष्ण मन्दिर। पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरेका थिए? सिद्धि नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर निर्माण गर्ने सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्लले निर्माण गरेका थिए। 21वटा गजुर भएको छ पाटनको कृष्ण मन्दिरमा। एकभन्दा बढी गजुर भएको मन्दिरहरू शिखर शैलीका नै हुन्, अरू केही पनि हेर्नु परेन। एकभन्दा बढी गजुर भएको छन् भने त्यस्ता मन्दिरहरू के शैलीका हुन्? शिखर शैली। महाबौद्ध भयो, जगतनारायण भयो, ब्रह्मा मन्दिर भयो, प्रतापपुर भयो, अनन्तपुर भयो, यिनीहरू चाहिँ शिखर शैलीमा पर्छ। अप्सन बी शिखर शैली राइट आन्सर। ल आजको लागि आठौँ नम्बरको प्रश्न हेरौँ त। दोस्रो विश्वयुद्धको बेला जब हिटलरको मृत्यु भयो, हिटलरको मृत्यु भइसकेपछि एक दिनको लागि चाहिँ जर्मनको चान्सलर पदमा एक व्यक्ति नियुक्त भएका थिए, मात्र एक दिनको लागि। ती व्यक्ति को हुन्? Hermann Goering, Heinrich Himmler, Rudolf Hess, Joseph Goebbels. 1945 April 30मा, अप्रिल 30मा चाहिँ हिटलरले आत्महत्या गरेका हुन्। 1945 अप्रिल 30मा हिटलरले के गरे? आत्महत्या गरे। हिटलरले आत्महत्या गरिसकेपछि, उनको निधन भइसकेपछि जर्मनीको चान्सलर पदमा एक दिनको लागि मात्र एकजना व्यक्ति नियुक्त भएका थिए। ती को हुन् त भनेको छ। जब हिटलरले आत्महत्या गरे, 1945 अप्रिल 30मा आत्महत्या गरे। आत्महत्या गरिसकेपछि जर्मनले के गर्यो? आत्मसमर्पण गर्यो। मे 7मा, 1945 मे 7मा जर्मनले आत्मसमर्पण गर्यो। हिटलर चान्सलर थिए। हिटलरकोले आत्महत्या गरिसकेपछि एक दिनको लागि मात्र चान्सलर भएका चाहिँ जोसेफ गोबेल्स हुन्। अप्सन डी जोसेफ गोबेल्स हुन् है। र यही प्रश्न परार साल यो बागमती 5मा पनि सोधेको थियो। हिटलरले आत्महत्या गरिसकेपछि जर्मनीको लागि एक दिनको लागि चान्सलर को भएका थिए भन्ने जोसेफ गोबेल्स भएका थिए है, अप्सन डी। ल अर्को प्रश्नमा हेरौँ। नेपालमा पहिलो पटक कहिले हवाईजहाज अवतरण गरिएको थियो? 2015 असार 17, 2006 वैशाख 11, 2017 कार्तिक 20, 2030 जेठ 28। नेपालमा पहिलो पटक हवाई अवतरण कहिले भएको थियो? नेपालमा पहिलो पटक हवाई जहाज अवतरण कहिले भयो भनेको छ। 2015 सालमा चाहिँ नेपाल वायु सेवा निगमको स्थापना भएको थियो। नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगमको स्थापना भएको, निगमको स्थापना गरेको विक्रम सम्वत 2015मा हो। तर त्रिभुवन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको स्थापना भएको पनि 2012 सालमा हो। तर त्योभन्दा पहिल्यै नेपालमा हवाईजहाज अवतरण भइसकेको थियो। कहाँ भएको थियो भने काठमाडौँको गौचरणमा। गौचरणमा हवाईजहाज अवतरण भइसकेको थियो। कहिले? 2006 वैशाख 11मा। पहिलो पटक हवाईजहाज अवतरण भएको 2006 वैशाख 11मा हवाईजहाज अवतरण चाहिँ गौचरणमा भएको थियो। त्यसभन्दा पछि मात्रै यसै गौचरणलाई त्रिभुवन विमानस्थल भनेर यसैको स्तर उन्नति गरेको थियो। वायु सेवा निगमको स्थापना चाहिँ 2015 सालमा भएको। पहिलो पटक विमान दुर्घटना चाहिँ 17मा हो। पहिलो विमान दुर्घटना भैरवमा भएको थियो। पहिलो विमान दुर्घटना भन्यो भने 2017 सालमा हो। 17 सालमा पहिलो पटक विमान दुर्घटना भएको थियो, भैरवमा भएको थियो। ल अवतरण भएको चाहिँ 2006 लोकतन्त्र वैशाख 11 गते, लोकतन्त्रकै दिन सम्झिनु होला, 6मा अवतरण भएको भन्ने है। ल आजको लागि अर्को प्रश्नमा जान्छौँ हामी। 10औं नम्बरको प्रश्न यस प्रकार रहेको छ।
पानीको घनत्व नाप्ने उपकरणलाई के भनिन्छ? हाइड्रोमिटर, फेदोमिटर, अल्टिमिटर, हाइग्रोमिटर। फेदोमिटरको बारेमा हिजो पनि आएको थियो। फेद भनेको कसको फेद हो? कसको फेदैसम्म जाने हो? समुद्रको चाहिँ फेदैसम्म जाने भन्ने, यो समुद्रको गहिराइ नाप्ने। फेदोमिटर भनेको समुद्रको फेदैसम्म जाने हो। त्यसैले समुद्रको गहिराई नाप्ने, समुद्रको गहिराई नाप्ने यन्त्रलाई चाहिँ फेदोमिटर, समुद्रको फेदैसम्म जाने भन्ने हो फेदोमिटर। अल्टिमिटर भनेको अल्टिट्युड देखाउने, अल्टिट्युड भनेको के हो? उचाइ हो, माथिसम्म जान्छ नि त अल्टिट्युड। अल्टिमिटर भनेको चाहिँ उचाइ नाप्ने भन्ने, अल्टिमिटरबाट अल्टिट्युड भनेर सम्झिने, त्यो भनेको उचाइ नाप्ने, उचाइ नाप्ने उपकरणलाई अल्टिमिटर भनिन्छ। अब एउटा छ हाइड्रो, अर्को छ हाइग्रो। यो दुईटा उस्तै उस्तै सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ, तर हाइड्रो भनेको एचआइडिआर, हाइड्रो, हाइड्रोको अर्थ के हो? हाइड्रोको अर्थ पानी भन्ने हुन्छ, हाइड्रोको अर्थ पानी भन्ने हुन्छ। त्यसैले पानीको घनत्व चाहिँ हाइड्रोमिटर हो। हाइग्रोमिटर भनेको चाहिँ आर्द्रता, ह्युमिडिटी, सापेक्षिक आर्द्रता नाप्ने उपकरण हो। हाइग्रो एकदमै हाईमा ग्रो हुने सापेक्षिक आर्द्रता, यो भनेको ह्युमिडिटी भन्ने, सापेक्षिक आर्द्रता, सापेक्षिक आर्द्रता नाप्ने यन्त्रलाई चाहिँ के भन्दो रहेछ? हाइग्रोमिटर भन्दो रहेछ। एकदमै हाईमा ग्रो हुने सापेक्षिक आर्द्रता भन्ने। र त्यसैले पानीको घनत्व नाप्ने हाइड्रोमिटर, समुद्रको गहिराइ चाहिँ फेदोमिटर, उचाइ नाप्ने अल्टिमिटर, सापेक्षिक आर्द्रता नाप्ने चाहिँ हाइग्रोमिटरले रहेछ। ल, आजको लागि अर्को प्रश्न यस प्रकार रहेको छ। ल, पृथ्वी दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ मार्च 22, अप्सन बीमा अप्रिल 22, अप्सन सीमा मे 22, अप्सन डीमा जुन 22। एउटा हिन्ट दिएँ मैले तपाईँलाई, पृथ्वी दिवस चाहिँ 22 गते हो। यो हिन्ट अनुसार अब पत्ता लगाउनुहोस् कहिले हो पृथ्वी दिवस मनाइन्छ। एउटा हिन्ट चाहिँ 22 गते है। हेर्नु त, अर्थ सोध्या हो नि त, अर्थ अप्रिल हो के, अर्थ अप्रिल। पृथ्वी दिवस कहिले? अप्रिल 22मा हो, अर्थ अप्रिल। मार्च 22मा चाहिँ यो के हो भन्दाखेरि पानी हो, पानी दिवस हो मार्च 22मा। 22 भएका है, मार्च 22 भने चाहिँ पानी दिवस भन्ने। अनि मे 22 भनेको छ नि, मे 22मा चाहिँ जैविक विविधता दिवस भइहाल्यो। मे 22मा जैविक विविधता दिवस मे 22मा, मे 22मा जैविक विविधता दिवस, मार्च 22मा चाहिँ पानी दिवस, जुन 22मा चाहिँ केही छैन। ल, पृथ्वी दिवस चाहिँ कहिले मनाइँदो रहेछ त? अप्रिल 22मा पृथ्वी दिवस मनाइन्छ। 2026 को नारा पनि सम्झिनुहोस्, 2026 को नारा our power our planet, our power our planet है। 2026 को नारा, 2026 को नारा our power our planet भन्ने हो। 2026 को नारा our power our planet, our power our planet चाहिँ 2026 को नारा हो। ल, आजको लागि 12औं नम्बर प्रश्नमा गएँ म। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लोपोन्मुख आदिवासी जनजाति कति रहेका छन्? 10वटा, 12वटा, 2टा, 11वटा। राष्ट्रिय जनगणना अनुसार नेपालमा लोपोन्मुख आदिवासी भनेका के हुन्? मेरा कुराले आँसु कि बकु, मेरा कुराले हाँसो कि बकु। कति भए? 1 2 3 4 5 6 7 8 9 10, 10वटा छन् जम्मा। मेरा कुराले हाँसो कि बकु भन्ने होइन, लोपोन्मुखहरू जम्मा कति भयो? 10वटा भए। ल, यसमा चाहिँ दुईटा रा छन्, दुईटा रा छन् है। एउटा रा भनेको राजी, अर्को रा भनेको राउटे। त 13मा जाउँ, ज्यामितिका राक्षस भनेर चिनिने वैज्ञानिक तलका मध्ये को हुन् भन्नुभयो? Archimedes, Euclid, William Harvey, Albert Einstein. ज्यामितिका दुईटा है, एउटा फादर अफ ज्योमेट्री अनि ज्योमेट्रिकल मोन्स्टर। युक्लिडलाई चाहिँ के भन्ने? Father of geometry, father of geometry, father of geometry भन्ने। विलियम हार्वे चाहिँ फादर अफ, यो विलियम हार्वेले चाहिँ ब्लड सर्कुलेसन पत्ता लगाएका हुन् विलियम हार्वे।
त्यसैले फादर अफ ब्लड सर्कुलेसन भन्छ है, रक्त सञ्चारका पिता, blood circulation, father of blood circulation भन्ने। अब अल्बर्ट आइन्स्टाइन भने त फादर अफ साइन्स नै भनिन्छ अल्बर्ट आइन्स्टाइनलाई। अल्बर्ट आइन्स्टाइनलाई चाहिँ father of science, father of blood circulation William Harvey. अब यहाँ चाहिँ ज्यामितिका राक्षस भनेका चाहिँ को हुन् त? आर्किमिडिज हुन् है, ज्यामितिका राक्षस भनेका आर्किमिडिज। ल अर्को प्रश्न 14औं नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा हालसम्म कतिवटा वर्षहरू योजनाविहीन वर्ष भएका छन्? दुईवटा, 2 वर्ष, कतिवटा वर्षहरू योजनाविहीन वर्ष? 3 वर्ष, 4वटा वर्ष, 5वटा वर्ष, कतिवटा वर्षहरू चाहिँ अहिलेसम्म योजनाविहीन छन् भन्ने। ल योजना नआएका वर्षहरू कुन कुन हुन्? प्लान होलिडे भन्छ है योजनाविहीन वर्षलाई, प्लान होलिडे, प्लान होलिडे भनेर भन्छौँ योजनाविहीन वर्षलाई। कतिवटा वर्ष चाहिँ त्यस्ता योजनाविहीन वर्षहरू छन्, प्लान होलिडे छन्। ल योजनाविहीन वर्षहरू कतिवटा छन् भने योजनाविहीन चाहिँ दुईवटा हुन्, दुई पटक चाहिँ योजनाविहीन भयो, तर वर्ष भन्यो भने 3वटा वर्ष, 18मा पनि योजना आएन, 47 र 48मा पनि योजना आएन। योजनाविहीन वर्ष चाहिँ 2018मा पनि योजना आएन, 2047मा पनि योजना आएन र 2048मा। योजनाविहीन वर्ष भन्यो भने कतिवटा भन्ने? 3वटा, के के? 18, 47 र 48। हुन त यो एकैपटक हो, 47 48 एकैपटकमा योजना आएको होइन। पटक भन्यो भने कति पटक योजना विहीन भयो भन्यो भने चाहिँ दुई पटक भन्ने, तर योजना विहीन वर्ष कहिले भन्यो भने 18, 47 र 48मा योजना आएको थिएन भन्ने है। ल 14वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भयो त साथीहरू? योजनाविहीन वर्ष भन्यो भने 3वटा वर्षमा चाहिँ योजना आएन, बी हुन्छ। आजको फिडब्याक सेसनबाट म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई।